हेलो नमस्ते सबैजनालाई स्वागत छ हाम्रो बिएम फ्यामिली भाइब्समा। आज चाहिँ अर्जुन दाजु गाउँ जानुभएको थियो हिजो छोडेर अस्तिको दिन, अनि त्यहाँबाट चाहिँ भिडियो खिचेर ल्याउनु भएको रहेछ। अनि यो राख्दै म यहाँ, यो मेमोरी हुन्छ मेरो लागि, मेरो जन्मभूमि भनेर भन्नुभएकोले चाहिँ मैले यो भिडियो हजुरहरूमाझ राखिदिँदैछु है त। ल इन्जोय गर्नुहोला, अर्जुन दाजुको गाउँ हेर्नुहोला है। म त धेरै अगाडि गएको छु, फेरि जान्छौँ कहिले।
म त यहाँ कौसीमा, यो सानो दिदी कौसी, म चाहिँ कौसीमा बसेर उहाँर छु। यस्तो घाम छ नि, त्यही भएर हजुरहरूलाई हाम्रो गाउँको नजारा देखाएको छु। ल नमस्ते सबैलाई, धेरै माया। अनि मेरो चाहिँ किन अँधेरो मुख भन्नु होला, मेरो चाहिँ मन अर्कै भइरहेको कि टेन्सन लागेको सबै उयोहरू देखेर। ल बाई सबैलाई। लिएर आएको कति राम्रो बारी हाल्न आएको कि है, मलाई त यस्तो गर्न आएन कि गाउँमा बसेर नि कहिले पनि। अनि के छ त मेरो बहिनी हालखबर?
सिके भए पो आउँछ
अन्त घरहरू कस्तो राम्रो बनाएर रहेछ बहिनीले है। अन्त
राम्रो सधैँ
हेर्नु त कस्तो राम्रो घाँस काटेर आएको हेर्नु त, बाख्राहरू खुसी भएर घाँस आएर ल। ए मेरो बहिनी बिचरा। अनि तर घर चाहिँ दामी बनाएछ बहिनीले। वाइफाईहरू पनि छ भने यहाँ, वाइफाई पनि छ हाम्रो बहिनीकोमा। मलाई अहिले कति बज्यो होला है? यो चाहिँ हाम्रो गाउँघर है। अहिले सबै नयाँ घरहरू भएछ, पुरानो घरहरू पनि छ कि, कोही कोही पुरानो घरहरू पनि छ हाम्रो गाउँमा। ल अन्त
बनाउनु बनाउनु गाउँघरको बनाएर हाल्नुपर्छ के युट्युबमा। अनि छ त मामाको युट्युब च्यानल, टिकटक लाइभ सब छ नि त मामाको।
राम्रो छ। अन्त
दामी छ।
रमाइलो। अनि ज्वाइँ चाहिँ होइन यहाँ
ज्वाइँ विदेशमा हुनुहुन्छ त।
कुन ठाउँमा? यहाँ
दुबई।
दुबई हो। बाबुहरू कति राम्रो नि फेरि, आमामा ठ्याक्कै मामाली कता गएछ है नि, मामाली राम्रो भएर हो नि त, मामाली राम्रो भएर अनि
मामा,
मामाहरू जस्तै हो।
बारीमा
काठमाडौँमा को को जना छन्?
सबैजना अनि काठमाडौँमा गयो जानुहुन्छ।
तपाईँ चाहिँ कहाँबाट आयो?
म नि काठमाडौँबाट हो, मेरो घर चाहिँ उता तल्लो हो नि।
ओके त कति हजार
ल मेरो घर चाहिँ यहाँबाट ब्याक साइड हेर्दाखेरि चाहिँ है, र मैले चाहिँ नजारा देखाएको छैन हजुरहरूलाई।
चाहिँ कहाँ नि?
उस्तो घर चाहिँ हजुर मेरो घर चाहिँ यहीँ तारुका, यहाँ पारुका, त्यही हो मेरो घर।
त्यो घर कसको त?
अनि त्यो घर कसको त त्यो? अनि हो नि त।
गोपीको छोरा होइन?
अनि गइसक्यो डरले, म डराउँछु कि बिचरा चाहिँ। अनि त्यो केशव दाईको बुढीलाई ठिक भयो त साँच्चै है, यस्तै है बिचरा। आफूलाई भोलि पर्सि काम आउँछ, भोलि हामी के थाहा यस्तै कामहरू बस्नुपर्छ, के गर्नुपर्छ, त्यसले बुद्धि छैन। तेरो बुढीलाई खुरुक्क लाएर यहाँ ल्याएर घरमा टक्क लाएर सबै कुरा मिलाएर राख्दै भएदेखि तँलाई हामी हेल्प गर्थ्यौँ। किनभने यस्तो यस्तो घरहरू सबै यस्तो गइरहेको, खेर गइरहेको छ, हेरी आफ्नो घरहरू यस्तो यस्तो छ। तिमीहरूको बुद्धि छैन भन्यो भने तिमीहरू एकदम आफै पर्छ, परेको बेला सबै मैले गर्नुपर्छ सबैले जम्मैले। अनि त्यहाँबाट मैले भने कोही नमान्ने। यो घरमा त तिमीहरू यस्तै हिँड्ने रहेछ त, चाबी लाएर जान सक्दैन थियो भने कि, चाबी लाएर जान सक्दैन थिए, यस्तो गरिदिने ल त जति रे फर्केर आउने होइन सानो दिदी, डर धेरै। यो चाहिँ तुलसीको मुठ हामीहरूको है, तुलसीको मुठ यहाँ पूजा गर्थ्यौँ बाँचे हो नि।
मरे होइन बाँचे,
त्यस्तो थला परेर यत्रो 25-30 वर्षसम्म थला परेर उ गरेको मरे होइन मरे होइन बाँचेको, दुःख सुख पाइन।
मरे होइन बाँचे, दुःख पाएँ।
अब राम्रो चित्त बुझ, नरो त नरो। अनि
उनी त यस्तो थला परेर हावाले हगेर ठिकै
अब ल होइन मेरो यो घरहरू है, यो भाँडाहरू चाहिँ सब मेरो चाहिँ कस्तो बानी भने खालि भाँडा किन्ने बानी कि, मैले त कति चाहिँको भाँडा किने होला कि, भाँडै बढी किन्ने कि म। अब त्यहाँ माथि कति छ कति छ, अनि ल
मन पाएँ।
भाँडा धेरै किन्ने कि म, भाँडै धेरै किन्ने। यो चाहिँ म्याउको बोट, यो उखुको बोट, यसको नाम के अरे दिदी यसको? के अरे किम्मु, किम्मु भन्ने के, यसको बच्चाहरूले खान्छ कि किम्मु फल्छ। अनि सबै काप्राको बोटहरू। अनि अब तपाईँहरूले कसरी के भन्नुहुन्छ नि, हेर्नु पिँढी कस्तो रातो माटोले पोतेर कस्तो राम्रो थियो मेरो पिँढी। त्यो चाहिँ मेरो बाउलाई अब त्यो थला पर्ने बेलामा अनि बिरामी बाबालाई त्यसमा चाहिँ हामीले पिसाब गराएको भाँडा हो कि, तर अहिलेसम्म फालेको छैन कि केही चिज बिच। हेर्नु नि यहाँ यस्तो यस्तो उम्रेको झारहरू त्यो सब उयोहरू। अनि यो चाहिँ यस्तो भयो, यो मेरो माहलातिर है, यो चाहिँ मेरो कान्छा हजुरबाको घरहरू, सब काकाहरूको घर। अनि यो चाहिँ यो मेरो घर पछाडि यहाँ चाहिँ बाख्रा बान्थ्यो मेरो आमाले है, आमा भन्छु बिचरा, तिनी भइदियो भने यस्तो हुँदैन थियो कि घर। यो चाहिँ झ्यालहरू है, पहिलाको जमानाको झ्याल। हेर्नु ल, मेरो घर चाहिँ यस्तो छ है। ल हेर्नु, यत्रो ठुलो घर कि, अब पहिलाको जमानाको ठुलो 32 हात घर हो नि त, 32 हात घर। अनि 32 हात भनेपछि बुझ्नु है, म त त्यस्तो मेरो आमाले 32 हात घर बनाएको कि। अनि यो मकै बारीहरू है, यो मस्याङ, मस्याङ यसमा मस्याङ फल्छ। अनि यो चाहिँ मेरो घर पछाडि है, यहाँ चाहिँ हाम्रो यहाँ त अब यत्रो कसुहरू छोडेर यत्रो खाली जग्गा राखेर गर्छ नि, यसम्म यहाँसम्म मेरै जग्गा हो है। यो चाहिँ मेरो घरको पछाडिको भाग पनि देखाउँछु है। यस्तो घर हो कि हाम्रो चाहिँ ढुङ्गा लगाएको। अहिले त मकैले केही नदेखिने रहेछ। यो चाहिँ मायाको माइती घर है, मायाको माइती घर है यो चाहिँ। साइली सानीमा कहाँ हो तिमी? मायाको माइती घर। मायाको त घरमा पनि त्यस्तै है, यहाँ पनि त्यस्तै छ। मायाको माइती घरमा पनि यस्तै पुरा बाख्राहरू हो, बाख्राहरू यस्तो पारेको हुन्छ। भैँसीहरू चाहिँ कहाँ? भैँसी, यो चाहिँ भैँसी है, मायाको माइती घरको भैँसी ल यो। अनि यो चाहिँ उयोहरू, तर मायाहरूको पनि राम्रो छ नि। यो दुना हो कि के हो दिदी भैँसी? हो र, दुध दिइरहेछ। मायाको आमा भाइ आउने भदौ होइन, मायाको आमाको आमा हजुरआमा, हजुरआमा सन्चै छ?
होइन सन्चै यहाँ मुसाले लुगा काटेर हेर्नु।
काट्छ काट्छ आफू यहाँ घरको हालत देखेर रुँदै रुँदै बिहानभरि रहेछ, आएदेखि रहेको रहेछ।
त्यही आमा भएर नि उहाँहरू थियो नि है। के त्यहाँ यत्रो अफिस र काँचो मान्छेलाई
हो नि फेरि यता बना हो किचन
होइन, यता उता भान्सा
कहाँ पुरानै घरमा छ? ए अनि यो लुगा तपाईँको सबै मिलाउनु लाग्यो
यस्तो जाँदा लुगा त अझ भित्र छ कसलाई देखा होला?
है,
कसलाई देखा?
सबैले देख्छन् पृथ्वीभरिको मान्छेले हो नि।
हो र?
यो चाहिँ मायाको घर, यी बाहिर खाट, हामी यहाँ आएर बस्थ्यौँ भाइहरू हुँदा। अनि यो चट्ट सिसा ऐनाहरू मायाको घरभित्र। यो चाहिँ ओहो आगोमा भात पकाएर त कति राम्रो छ है।
ल ल
के पकाएको दिदी?
त्यो आलु उसिन्नु मुसाले हेर्नु नि।
मायाकै माया यस्तो बनाएछ, यस्तो भएछ होइन। सबै बाख्रा बान्ने, पहिला बाख्रा बान्ने खोरहरू है यो चाहिँ यस्तो भएछ। अनि यस्तो भएछ है। दुई तलाको घर, पुरानो डिजाइनको है मेरो बाबुको घर। यसरी छ, यस्तो राम्रो घर है। अब कहाँ बन्छ यस्तो घरहरू, कहाँ देख्न पाउँछ होइन। रातैभरि रहेको रहेछु, रोएर यस्तो जम्मै घाँटीले दिएको छ, सुकेको छ। यस्तो भएको आँगनहरू, यो आँगनमा यस्तो दामी थियो, यहाँ फुलै फुल हुन्थ्यो छेउछेउमा, त्यो झार उम्रेको छ। अनि मान्छेहरू के टेन्सन छ तँलाई होइन, के छ र भन्छन् कि। अनि मलाई कति टेन्सन छ, पिर हुँदैन यस्तो गरेको थियो होइन। रातो माटोले पोतेर मेरो आमाले, हजुरआमाले कस्तो गर्थ्यो, मिटर बाक्सहरू, यहाँ बत्तीहरूको जम्मै झिकेर के के गरे है। अनि जाँतो भनेको हुन्छ नि यसलाई होइन, हो जाँतो भनेको चाहिँ यो है। मेरो घरमा जाँतो यहाँ चाहिँ यो सबै लगाएर उगाउनु पर्यो है, सबै नचाहिने कुराहरू। ए जाँतो, ओरिजिनल जाँतो भनेको चाहिँ यस्तै मेरो घरको जाँतो के, यो ओढ्ने ओछ्याउनेहरू ब्ल्याङ्केटहरू हेर्नु सब यस्तो भए फोहोरहरू है।
जम्मै अनि यस्तो हाम्रो चाहिँ यो घर है। प्लिज यार मलाई टेन्सन छ अरे नभनिदिनु, म कति रुन्छु कस्तो।
काम छ
अनि
साबेलु त्यहाँ छ, खन्तीहरू छ, जम्मै अहिले सामान झेर तल घरमा लगेर राख्नुपर्छ है।
यस्तो हेर्नु है, यस्तो मिसिनको ऊ यहाँ रहेछ है, जालभरि यस्तो भएको घरि हेर्नुहोस् है प्लिज दर्शक मित्र सबहरू। अन्त गाइरीहरू चाहिँ होइन, गाइरीहरू सबजना है त
पढ्ने मेरो टाँक झऱ्यो पहेँलको।
छ त्यो टाक उ गरेर छ त यति छ त त्यो जालोहरू सबै झिकायो त।
मेसिन दुईटा थियो, मेसिन त लत्तै चोर्दैछन् छैन।
ए अब धेरै नबोल्नु चुला सन्नुसहरू यो बाक्सहरू काम लाग्छ है, राख्नुपर्छ।
हो।
यस भाँडाहरू उज्यालो छैन सबमा त्यस कति
ए अब हिँड्दै जाउँ न, म तल जाऊँ न।
यस्तै
अहिले त्यहाँ बिस्तारै साथीलाई बोलाउ, म उहाँ अब विमल टाढो जान्ला भने।
म यहीँ सुत्थेँ
ओ साइला, ल तल जानु रेडी हौ न।
अनि यस्तो भएको घर। अनि दैलामा है मेरो बाबुको फोटो, मेरो बाबुले भन्थे मेरो म मरेपछि सबै ढोका लाग्छ भन्ने भने त्यस्तो भयो कि।
त्यो सनुसै लिएर जाने, सनुसै लिएर
अनि अहिले किनभने त्यही भइसकेन
होइन होइन, यहाँ राखेको हुन्छ, चोर जम्मै चोरी रहेछ।
साँझ लाएर जानु नि त।
घर भएपछि त्यसरी चाहिँ गर्नु।
यस्तो भएको जम्मै मेरो बाबुको सामानहरू होइन, घर यस्तो भएर रहेछ होइन, भाँडाकुँडाहरू सब यत्रो बदलै। अझ कति कति कुराहरू त लैसकेको छ मान्छेहरूले। उ त्यो सर्नुसहरू काम लाग्छ है, पुरानो डिजाइनको सर्नुसहरू कि पहिलेको जमानाको सर्नुसहरू सबै राख्नुपर्छ। अझ तल नयाँ घरमा लगेर राखिदिनु पऱ्यो यो। यस्तो कति रुनु म कति रुनु, करेन्ट आएदेखिको रहेको रहेछ है। म आफ्नै टेन्सनमा आएको। मेरो बाबुले ल्याएको मकै भुट्ने हाँडी कि हेर्नु त यस्तो भएको घरको हालत। के थिएन होला मेरो घरमा। यहाँनिर मेरो बाबुको कोदालो खन्ती जम्मै यस्ता कुराहरू सब नभए भन्ने कुरा केही छैन मेरो घरमा। बुद्धि नभए भाइहरू म त त्यस्तो भयो भए मेरो भाइहरूले राम्रो गर्दै भए हुन्थ्यो। फ्ल्यास लाइट बाल्न आउँदैन आफूलाई, नत्र भने लाइट बालेर गरे भए उज्यालो हुन्थ्यो। यो तल तल एक भए, यो माथि एक तल भए, अनि यो माथिको तल फेरि यो है। यहाँ धानको भकारी भकारी हुन्थ्यो, भकारी धानको भकारी अहिले त्यसो भएर बसेको छ। अनि यो छ नि अर्को हालत यस्तो पाखा मेरो घर। धान होला है, ए धानहरू चाहिँ पुरानो धान होला, यो
हो,
धान रहेछ यहीँ बोरामा। हेर्नु त्यहाँ मेरो घरको हालत चाहिँ झ्याल है, सिरानको झ्याल। आमा अनि धेरै धान यस्तो भएर बिग्रेछ सबै बोरामा, कति वर्ष पहिलाको कुरा। नि थुन्सीहरू कि यसोमा चाहिँ के गर्थ्यो भने मेरो जन्मदिने आमाले कर्म दिने आमाले यसमा चाहिँ कुखुरालाई खोरेस दिन्थ्यो कि। हेर्नु त्यहाँ भकारी जम्मै कुहिएछ, यस्तो गुन्द्री बुनेर भकारी बनाउँथे। यस्तो सबै है छ नि कति कुराहरू। त्यो आमाको लुगाहरू के रहेछ यहाँ चाहिँ आमा त यस्तो भरेको है, यो पुरानो घरमा त्यस्तो भरेको थियो।
चाबी लाग्छ, चाबी नै तोडेर ट्याङ्कामा के के राखेको थियो।
यस्तरी हेर्ने है। चाहिँ हामी त बाबुको किरिया बस्दाखेरि गरे पिर्को। यो चाहिँ चुलो है हाम्रो, यो चुलो अब लाइट बाल्न जान्दिनँ हेरे। यो चाहिँ पिँढी, यहाँ मेरो बाबाहरूको राहन धरान डस्टरहरू यस्तो भएको सबै। जाँतो भने ओरिजिनल जाँतो चाहिँ यो है। अनि खोपो भन्छ है त्यसलाई, खोपोहरू भन्छ। अनि मेरो चाहिँ यो घर चाहिँ पहिलाको जमानाको लागि चाहिँ यो चाहिँ एकदमै ठुलो घर हो कि हाम्रो मेरो बाबुको घर चाहिँ। अहिले यस्तो भएको थोत्रे न थोत्रे मात्रै भएको मेरो घर यस्तो भए। के टेन्सन छ र तपाईँलाई? तपाईँ भाग्यमानी भन्छन् मान्छेले, के टेन्सन छ त? अनि यो भए। अनि मेरो छोराको बाइक यो। अनि हाम्रो टोइलेट चाहिँ यो है। अब यहाँ आउनुपर्छ टोइलेट चाहिँ। यो चाहिँ मेरो टोइलेट है, हाम्रो वासरुम है। पहिले अहिले बनाएको सब झार पनि रहेछ यस्तो भए टोइलेटहरू है। यो सब यो रुखपातहरू सब मेरो, यो जग्गाहरू सब मेरो हो, यो जग्गाहरू सब मेरो हो है। यहाँ नि सातो लाग्दै जान्छु अब, अहिले चाबी किनेर चाबी ल्याएर जान्छु। टोइलेट पनि चाहिन्छ भोलि पर्सि मेरो गाउँमा आउँदा। यो जग्गा अनि यो सबै यहाँदेखिको बाटो, यहाँदेखि यो मेरो सब यो बाटोले ऊ त्यहाँ ट्रान्समिटरसम्म मेरै जग्गा हो, सब बाटोले आएको है। बाटो त राम्रै छ हो। अनि यहाँ पहिला चाहिँ मेरो ठुलो घर थियो, त्यो घर भत्केपछि यो चाहिँ रातको घर पैसाले बनाएको घर, तर आफ्नो पैसा नि लाएँ। यो सब जग्गा, यो घर मेरो, यो मेरो घर है। अनि यो बाउले बनाएको घर, रातको पैसाले बाउको घर, बाउको घर भने जिरेको घर है। अनि यो जग्गाहरू सब मेरो हो, यो जग्गाहरू सब मेरो हो। अनि यो माथिल्लोपट्टिको जग्गाहरू सब मेरो हो। अनि त्यहाँबाट त यो जग्गा नि मेरो हो, यहाँ पनि बन्छ घर, चटक्क पारेर बनायो भने। यो निब्बाको रुखहरू, यो खर्सेताको, यो के अरे खिर्राको बोटहरू, अनि यो अमलाको बोट थियो पहिला ठुलो, यो पनि मेरै हो, यो सबै। अनि यो पनि मेरै हो, यो पनि मेरै हो। अनि यो ट्रान्समिटर भयो, हो, त्यो ट्रान्समिटर सबै मेरै जग्गा हो। जति नै यो बाटो परेको छ नि सबै मेरो जग्गा है, यो सबै हाम्रै जग्गा हो, बाटो परेको, बाटो लेखाएको। अनि यो नि घडेरी यहाँ एउटा छ है, यो घडेरी पनि यहाँ पनि मजा घर भन्छ, यो पनि मेरै घडेरी हो। ठ्याक्कै रोडमा कि मतलब जग्गाहरू सबै रोडमा छ है। यिनीहरू यहाँसम्म साह्रै के हो अहिले हेर्नुपर्छ। यो सबै यो मेरै जग्गा हो है, यो मेरै जग्गा हो। त्यो घरहरू भयो हो। अनि कति मन रुवा होला, कस्तो टेन्सन होला, कति दिमाग खराब होला मेरो। आज मेरो बाबु भएको भएदेखि त्यो घर कस्तो हुन्थ्यो होला। अहिले उहाँले कति सामान सरसामान छ, मेरो पहिलाको सामानहरू सबै भैँचालेले